नमस्ते। Okay, today I am going to discuss cash flow statement, जुन बिबिएस फर्स्ट इयरको 2080मा आएको, लास्ट इयरमा सोधेको क्यास फ्लो स्टेटमेन्टको बारेमा म डिस्कसन गर्न गइरहेको छु र यसका विभिन्न स्टेप्सहरू म डिस्कसन गर्छु। र यो क्वेसन चाहिँ करेक्ट दिएको पनि छैन, लास्टमा यसको केही इन्फर्मेसन ग्याप छ, इन्फर्मेसन मिसिङ छ। र यो लास्ट इयरको it is very important question, 15 मार्क्सको question number 18 हो यो, 18 नम्बर, 18 नम्बरको 15 मार्क्सको क्वेसन, मार्क्स 15। विद्यार्थी भाइ बहिनीहरूले एकदमै बुझ्नुपर्ने कुरो के छ भने क्यास फ्लो स्टेटमेन्ट बनाउँदाखेरि there are 3 steps, जुन कुरो मैले मेरो अघिल्लो भिडियोमा पनि डिस्कसन गरिसकेको छु। The first one is operating activities, the second one is investing activities and the last one that is financing activities. र प्रत्येक एक्टिभिटिजमा कन्सर्न हुने ट्रान्जेक्सन एक्टिभिटिजहरू हामीले पहिले पनि डिस्कसन गरिसकेका छौँ र म यसमा पनि क्वेसनको बेसमा के दिएको छ त्यसको बारेमा डिस्कसन गर्न गइरहेको छु। र पहिलो भनेको क्यास फ्लो स्टेटमेन्टको पहिलो step cash flow from operating activities. Operating एक्टिभिटिजको पहिलो step cash sales and collection from customers र net sales during the year. एउटा हामीले के बुझ्नुपर्छ भने क्यास फ्लो स्टेटमेन्टको लागि यसको लागि इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट यो दुईटा कुरो दिएको हुनुपर्छ। यसको बेसमा चाहिँ हामीले क्यास फ्लो स्टेटमेन्ट बनाउन सक्छौँ। र यहाँ दिएको छ we need 2 years balance sheet. एउटा कुरो ध्यान के दिनुपर्छ भने क्यास फ्लो स्टेटमेन्टको लागि 2 वर्षको ब्यालेन्स सिट पनि चाहिन्छ र हामीलाई 2 वर्षको इयर फर्स्ट इयर सेकेन्डको ब्यालेन्स सिट दिएको छ र इन्कम स्टेटमेन्ट पनि इयर 2 को दिएको छ र यसको बेसिसमा आउने कुराहरू मैले कन्सिडर गर्छु। र यो क्वेसन करेक्ट चाहिँ छैन, केही इन्फर्मेसन मिसिङ भएको छ, के इन्फर्मेसन हो भन्ने कुरो पनि म डिस्कसन गर्छु। So net sales during the year it is given in income statement, यसलाई सेल्स रेभेन्यू पनि भनिदिएको छ। नेट सेल्स क्वेसनमा सेल्स रेभेन्यू भनेको छ, that is rupees 11 lakh, 11 lakh यो net sales during the year, it is cash in. र यसमा आउने भनेको ब्यालेन्स सिटमा भएका कुराहरू account receivable, bills receivable, debtors भन्ने कुरो केही दिएको छ भने हामी कन्सिडर गर्छौँ। र एउटा कुरो के बुझ्नुपर्छ भने हामीले एसेट्स बढ्यो भने cash out, assets increase cash out, assets decrease cash in. It is the rule, cash flow स्टेटमेन्टको लागि रुल हो। सबैले बुझ्नुपर्ने कुरो के छ भने it is the rule. अनि liabilities if increases, liability increase भयो भने cash in, if liability decreases, liability घट्यो भने क्यास आउट। यो रुल हो है, यो कुरो हामीले बुझ्नुपर्छ। This is the rule, यो रुल हो के को लागि भने it is rule for this cash flow statement. Assets बढ्यो क्यास आउट, एसेट्स घट्यो क्यास इन, एसेट्स घट्यो, सरी एसेट्स बढ्यो होइन, एसेट्स घट्यो, राइट, एसेट्स घट्यो क्यास इन, बेच्यौँ हामीले एसेट्स, र लाइबिलिटी बढ्यो क्यास इन र लाइबिलिटी घट्यो cash out. Okay, these are the rules. यो रुलको बेसिसमा हामी कम्प्लिट क्यास फ्लो स्टेटमेन्ट बनाउँछौँ है। सो अब के दिएको छ भने we have given balance सिटमा दिएको छ एसेट्समा हाम्रो अकाउन्ट रिसिभेबल र 2 years last year account receivable 190 र सेकेन्ड इयरमा 150 छ, घट्यो। Decrease in account receivable, मैले सर्टमा लेखेँ एआर अकाउन्ट रिसिभेबल कतिले डिक्रिज भएको छ भने लास्ट इयर 190 र यो वर्ष 150 भनेको 40,000ले डिक्रिज भयो। र पैसा आयो भने यसलाई प्लस नै राख्ने र अरू यसमा आउने केही पनि छैन, यसमा आउने भनेको यति मात्रै हो। र अर्को बीमा हामीले के बुझ्नुपर्छ भने यसको net cash collection from customers total हामीले 11 लाख 11,40,000 कलेक्सन भयो, यो चाहिँ हामीले बुझ्नु पर्यो। So next one cash paid to अथवा payment made to, cash paid to supplier, यसलाई पेमेन्ट मेड टु सप्लायर भनी भन्छ है। पेमेन्ट मेड टु सप्लायर्स, सप्लायर्सलाई कति पेमेन्ट गरे भन्ने कुरोमा the first is cost of goods sold, cost of Goods sold र पेड भन्ने बित्तिकै क्यास आउट हो। यो हामीले एउटा कुरो के बुझौँ भने सेल्स भने क्यास इन हो भने पेड भनेको सधैँ क्यास आउट हो। र यो क्वेसन अनुसार कति दिएको छ भने cost of goods sold 7,10,000, 7,10,000, यसलाई ब्राकेटमा लेख्छौँ हामी। र योसँग आउने, यसमा आउने हामीले ध्यान दिनुपर्ने कुरो के छ भने creditors, bills payable, account payable, इन्भेन्ट्रीहरू केही कुराहरू दिएको छ भने हामीले यो भित्र कन्सिडर गर्छौँ। र हाम्रो यहाँ दिएको छ अकाउन्ट्स पेएबल पनि छ अनि इन्भेन्ट्री पनि छ। अकाउन्ट पेएबल, इन्भेन्ट्री ध्यान दियो है भने अकाउन्ट पेएबल के भएको छ, अकाउन्ट पेएबल इन्क्रिज भएको छ, increase in account payable. ध्यान दिउँ, अकाउन्ट पेएबल लाइबिलिटी हो, लाइबिलिटी इन्क्रिज भयो भने क्यास इन हुन्छ। र कति भएको छ भने 60,000 लास्ट इयर अनि 1,10,000 यो वर्ष भने 50,000 इन्क्रिज भयो, 50,000 इन भयो। त्यस्तै inventory we have to adjust, increase नै भएको छ inventory, increase in inventory, increase in inventory, inventory increase भएको छ, that is rupees 50,000, 50,000। Assets increase भयो भने क्यास आउट, कुनै पनि करेन्ट एसेट्स भए पनि अथवा फिक्स एसेट्स भए पनि हामीले कन्सिडर त्यही कुरा गर्छौँ। अब यसमा आउने अरू ब्यालेन्स सिटभित्र दिएको के पनि छैन, यति नै भयो। सो नेट यही हो। अब net cash paid to suppliers, यो प्लस माइनस क्यान्सल भयो, that is 7,10,000 नै भयो आउट। सो नेक्स्ट स्टेप, मैले नेक्स्ट स्टेप अब लेखेँ नम्बर सीमा क्यास पेड अथवा पेमेन्ट मेड टु, मैले क्यास पेडै लेखेको छु, cash paid to employees and others heading भयो। र यसमा आउने भनेको all the operating expenses, cash operating expenses, cash operating एक्सपेन्सेसहरू। र यो भित्र हाम्रो के के दिएको छ भन्ने कुरोमा अलग अलग दिएको छ इन्कम स्टेटमेन्टमा। अपरेटिङ एक्सपेन्सेसभित्र एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, यसले फर्मेट अघि नै बनाएन, 1,57,000, 157 क्वेसनमा दिएको छ। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले चाहिँ क्वेसन पनि हेर्नुहोला र सोलुसन पनि हेर्नुहोला। अनि डिप्रिसिएसन नन क्यास एक्सपेन्सेस हो। त्यसपछि हाम्रो प्रोभिजन फर ट्याक्स यो क्यालकुलेसन गर्छौँ, प्रोभिजन फर डिभिडेन्ड क्यालकुलेसन गरौँला। Interest paid, interest paid it is also expense, that is 10,000, यो पनि 10,000 हो, यसलाई पनि ब्राकेटमा लेख्ने। अब हामीले अर्को कुरो के बुझ्नुपर्छ भने ट्याक्स प्रोभिजन फर ट्याक्स पनि दिएको छ र ब्यालेन्स सिटमा पनि हाम्रो प्रोभिजन फर ट्याक्स दिएको छ भने ट्याक्स पेड क्यालकुलेट गर्दाखेरि tax paid equals to opening provision plus यो चाहिँ प्रोभिजन माइनस क्लोजिङ, यो चाहिँ फर्मुलै हो। र ओपनिङ कति भनिदिएको छ भने 10,000, opening provision for tax 20,000 plus provision for tax is given 30,000 income स्टेटमेन्टमा दिएको छ र क्लोजिङ पनि 30,000 छ भने हाम्रो tax paid for the year is 20,000 हुन्छ। र एउटा अर्को पनि हामीले बुझ्नुपर्ने कुरो के छ भने यदि provision for tax last year र करेन्ट इयरको छ भने सामान्यतया लास्ट इयरको प्रोभिजन नै यो वर्ष पेड हुन्छ र ट्याक्स पेड अपरेटिङ एक्सपेन्सेसमै लेख्छौँ, छुट्टै हेडिङ लेखे पनि हुन्छ, मैले अपरेटिङ लेखेको छु। Tax paid that is 20,000, 20,000 tax paid भयो। र यसमा आउने भनेको हामीले बुझ्नुपर्ने कुरा के छ भने ब्यालेन्स सिटभित्र भएका अरू हाम्रो प्रिमियम बुझ्नुपर्ने कुरो के छ भने प्रिपेड र आउटस्ट्यान्डिङ, ब्यालेन्स सिटमा भएको आउटस्ट्यान्डिङ कुनै पनि छैन। प्रिपेड एक्सपेन्सेस भनेर दिएको छ, इन्क्रिज भएको छ, increase in prepaid expenses. You know, prepaid expense is the assets. If assets increases, assets increase भयो भने हामीले माइनस गर्छौँ, 10,000 भएको छ, इन्क्रिजेस सबै माइनस भयो र अरू केही पनि छैन। यसमा आउने भनेको एउटा अर्को आउटस्ट्यान्डिङ भयो भने आउँछ, त्यो कुरो हामीले बुझ्नुपर्छ। ब्यालेन्स सिटमा आउटस्ट्यान्डिङ एक्सपेन्सेस छ भने हामी अपरेटिङ एक्सपेन्सेसमै कन्सिडर गर्छौँ र आउने कुरो यति नै हुन्। यो क्वेसन अनुसार हामीले administrative expenses, depreciation non cash expense हो, प्रोभिजन फर डिभिडेन्ड यहाँ आउँदैन, नेक्स्ट स्टेपमा आउँछ। इन्ट्रेस्ट पेड हामीले लेखिसक्यौँ अनि प्रोभिजन फर ट्याक्सको ट्याक्स पेड क्यालकुलेसन गरिसक्यौँ। Premium on redemption of debenture यहाँ आउँदैन, अर्को स्टेपमा आउँछ र टोटल अपरेटिङ दिएको छ। र यहाँ चाहिँ अघि पनि मैले के भने क्वेसनमा gain on sale of fix asset दिएको छ र गेनको कन्टेक्स्टमा कति बेच्यो भन्ने हाम्रो कम्प्लिट इन्फर्मेसन छैन, त्यो इन्फर्मेसन ग्याप छ र इन्भेस्टिङ एक्टिभिटिज हामी एक्ज्याक्टली क्यालकुलेसन गर्न सक्दैनौँ। अरू कुराहरू हामी डिस्कसन गरौँ। सो नेट क्यास, यसको result net cash paid to, okay ल कन्टिन्यू। अब हामी यो चाहिँ net cash flow, net cash paid to employees is rupees, यो सबै सम गर्छौँ, 10 10 20 40, 2,07,000, 97, 197, 197, 1,97,000, 1,57,000 plus 40,000 equals to 197. Okay, 197 net cash paid to employees and others. अरू अदर सोर्सेस अफ इन्कम के पनि छैन यो क्वेसनमा। जस्तो for example rent receive, dividend receive, कुनै रिसिभ भयो भने अदर सोर्सेस अफ इन्कम लेख्थ्यौँ, रिसिभ लेख्थ्यौँ, छैन। देयरफोर अब हामीले therefore net cash flow from operating activities यसको A minus B minus C, यदि डी हुन्थ्यो भने हामी प्लस गर्थ्यौँ। सो हाम्रो ए कति छ भन्ने कुरो हामीले अगाडि हेरौँ। ए छ हाम्रो that is 11,40,000, 11,40,000। त्यसपछि बी छ 7,10,000, 11,40,000, 40,000 plus minus 7,10,000 and minus 197,000। यो घटाउँदाखेरि जति आउँछ नि त्यसलाई हामी net cash flow from operating activities भन्छौँ। So rupees 11,40,000 minus 7,10,000, 710 minus 1,97,000 equals to 2,33,000. Okay, 233 positive आयो है। This is net cash flow from operating activities. पहिलो स्टेप र it is very very important step. Cash flow स्टेटमेन्टमा हामीले बुझ्नुपर्ने कुरो के छ भने अपरेटिङ एक्टिभिटिज सबैभन्दा बढी वेटेज भएको र यो क्वेसनमा पनि हाम्रो सबैभन्दा बढी वेटेज छ। यसको 6 मार्क्स, 15 मार्क्समा सबैभन्दा बढी चाहिँ 6 मार्क्स वेटेज भएको कुराहरू यो हो। अनि next step that is नम्बर टूमा, number 2, cash flow from investing activities, investing activities. Okay, this is the important part, this is very very important. अब यो चाहिँ क्वेसनमा यहाँनिर अलिकति मिसिङ के दिएको छ भने we have given यो ब्यालेन्स सिटमा फिक्स एसेट छ, लास्ट इयर 8 लाख र अहिले भनेको 10 लाख छ। सामान्यतया हाम्रो 2 लाख बढेको देखिन्छ र इन्कम स्टेटमेन्टमा डिप्रिसिएसन 50,000 छ भने हामीले पर्चेज गरेको fixed assets, purchase of fixed assets, purchase of fixed assets सामान्यतया हामीले के भन्छौँ भने डिफ्रेन्सेस 2 लाख प्लस डिप्रिसिएसन 50,000, केही पनि दिएको छैन भने this is the differences. यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र यहाँ चाहिँ हाम्रो 2,50,000 भयो, 250 is cash out. अब यहाँनिर gain on sale of fixed assets 12,000 भनेको चाहिँ गेन कतिमा सेल गर्यो, के सेल गर्यो भन्ने कुरो के पनि दिएको छैन, दिएकै छैन। र अब सामान्यतया हामीले मैले चाहिँ मेरो पर्सनल एजम्पसन हो, यो चाहिँ दिनुपर्ने हो, क्वेसनमा मिसिङ छ। सेल अफ प्लान्ट कुनै न कुनै हुनुपर्ने हो, किनकि प्रफिट दिएको छ भने सेल्स पक्कै होला। 12,000 छ, यो चाहिँ कति हो थाहा भएन, यो it is अब यो राइट हो होइन, किनभने एडिसनल इन्फर्मेसन दिएको हुनुपर्छ, योसँग कुनै यति कस्ट भएको एसेट सेल गर्यो भन्ने हुनुपर्छ। अब अरू केही पनि छैन फिक्स एसेट्समा, यति मात्रै हो। र net cash flow from investing activities, अब मैले यो अमाउन्ट पनि लेखेन, सेल्स कति हो एक्ज्याक्टली थाहा भएन, पर्चेज चाहिँ हाम्रो purchase of fixed assets 2,50,000 हो। Then the next one, that is step number 3, cash flow from financing activities. Financing activities र यो भित्र आउने भनेको लङ टर्म लाइबिलिटिजसँग रिलेटेड जम्मै एक्टिभिटिज। जस्तो अब यहाँ चाहिँ क्वेसनमा जाउँ, issue of shares, equity share capital last year 9 lakh, current year 10 lakh छ। Issue of share capital, issue of equity share capital, that is differences भनेको 1 लाख, किनकि लास्ट इयर 9 लाख छ, करेन्ट इयर 10 लाख छ भने 1 लाख इन्क्रिज भयो र लाइबिलिटी इन्क्रिज भयो भने हाम्रो क्यास आउँछ। Increase in share premium, increase in share premium, that is differences 10,000, last year 90 छ, अहिले 1 लाख छ। र डिभेन्चर हेर्नु, 10% डिभेन्चर लास्ट इयर 1 लाख छ भने करेन्ट इयर 50,000 छ र यसको इन्फर्मेसन इन्कम स्टेटमेन्टमा पनि दिएको छ। के भनिदिएको छ भने premium on redemption of debenture भनेको छ भने प्रिमियममा रिडिम गऱ्यौँ भने प्लस गर्ने, रिडम्सन अफ डिभेन्चर्स, यो भनेको डिफ्रेन्सेस प्लस प्रफिट भनेको डिफ्रेन्सेस 50,000 प्लस प्रिमियम 5,000 जोड्यौँ भने प्रिमियम हामीले बढी पैसा पेमेन्ट गऱ्यौँ र हाम्रो पैसा 55,000 पेमेन्ट भयो र पेमेन्ट भएको ब्राकेटमा लेख्ने क्यास आउट हो, माथिको क्यास इन हो। Last one dividend paid, dividend paid र डिभिडेन्ड पेड is calculated. अब यो डिभिडेन्ड पेड इक्वल्स टु हाम्रो फर्मुलै हो, ओपनिङ यहाँ चाहिँ प्रोभिजन दिएको छ, dividend paid equals to opening provision अघि ट्याक्स जस्तै plus provision which is given in income statement minus closing provision गऱ्यौँ भने आउँछ। र यो पनि हामीले बुझ्नुपर्ने कुरो के छ भने लास्ट इयरको ब्यालेन्स सिटमा प्रोभिजन फर डिभिडेन्ड 10,000 छ ओपनिङ, प्लस इन्कम स्टेटमेन्टमा प्रोभिजन डिभिडेन्ड दिएको छ 20,000 र हाम्रो लास्ट क्लोजिङ डिभिडेन्ड दिएको छ 20,000, माइनस 20,000 हो भने यहाँ पनि हाम्रो डिभिडेन्ड पेड चाहिँ रुपिस 10,000, 20 20 क्यान्सल भयो, 10,000 भयो। डिभिडेन्ड पेड 10,000, यो पनि माइनस आउट भयो। यसैले अब यति नै छ। अब केही खासै त्यस्तो गाह्रो पनि छैन, एकदमै सजिलो 15 मार्क्सको र एउटा मात्रै मिसिङ इन्फर्मेसन केही न केही हो भन्ने कुरो मैले अनुमान गरेको छु। अब यसको पनि net cash flow from financing activities, net भन्ने बित्तिकै यो 65, 10ले 10 cancel, 45, 45, 45,000 cash in, 10 10 cancel भयो, 1 लाखबाट 55 गर्दाखेरि हाम्रो 45। अब यो पनि प्लस भयो। अब यहाँनिर चाहिँ मैले टेन्टेटिभ यो चाहिँ क्यालकुलेसन गरेको, अब यो 1 लाख दुई पचासबाट 12 घट्ने बित्तिकै 2,38,000 हुन आउँछ यो क्यास आउट। अब यहाँनिर सेल्स कति हो भन्ने कुरो थाहा छैन, त्यही भएर मैले यो प्लान्ट सेल भनेको गेनै भनेर दिएको छ, गेन अन सेल भनेर दिएको कुरै मैले लेखेँ। यो राइट हुन पनि सक्छ, नहुन पनि सक्छ, केही न केही इन्फर्मेसन दिएको हुनुपर्छ है त्यहाँ एडिसनल इन्फर्मेसनमा। सो अब हामीले चाहिँ यो plus net change in cash calculate गर्दाखेरि हाम्रो फर्मेट छ, फर्मुलै छ, net change in cash during the year equals to 1 plus minus 2 plus minus 3 यसको फर्मुला हो। अब 1 मा के आएको छ त्यो कुरो हेर्छौँ हामी। 1 मा आएको छ net cash flow from operating activities 233 प्लसै आएको छ 2,33,000। यो 2,33,000 माइनस दोस्रोमा आएको छ हाम्रो that is what happened, 2,38,000 आएको थियो, 238 किन चेन्जै भयो, 238 एन्ड प्लस यो चाहिँ 445,000 आएको, कति आउँछ rupees plus 45 minus 2,38,000, it's 40,000. Net change in cash during the year 40,000 आयो, 40,000। र यसमा यदि हामीले ओपनिङ जोडिदियौँ भने क्लोजिङ आउनुपर्छ र आन्सर चाहिँ मिल्नुपर्छ। यहाँ हाम्रो कति दिएको छ भने क्यासको क्यास ब्यालेन्स लास्ट इयर 1 लाख, यो वर्ष 140,000 छ भने मिल्यो है। र यहाँनिर हामीले at opening balance of cash जोडिदियौँ भने opening cash is given 1 lakh र क्लोजिङ आउनुपर्छ र closing balance of cash is 1,40,000। ल आन्सर पनि मिल्यो, आन्सर यही छ। तर it is missing information, केही न केही मिसिङ इन्फर्मेसन हामीले gain on sale of fix assets भनेको छौँ, त्यतिमै बेच्यो भन्ने एजम्सनको बेसमा हामीले बनायौँ, तर यसमा कुनै न कुनै इन्फर्मेसन चाहिँ मिसिङ नै हो, किनकि मिसिङ भएन भने गेन मात्रै हुँदैन, that is we assume sales माने हो। ल लास्ट इयरको 15 मार्क्सको क्वेसन र यसमा छुट्टै दिएको छ 6 + 3 + 3 + 3 भनेर मार्क्स भनेको छ, total 15 marks. Very very important question. सम्पूर्ण बिबिएस फर्स्ट इयरको इक्जामको प्रिपरेसनमा भएका विद्यार्थी भाइ बहिनीहरू सँगै यो अहिले ग्रेड 12 म्यानेजमेन्टमा पढ्ने स्टुडेन्टको लागि पनि एकदमै क्यास फ्लो स्टेटमेन्ट इम्पोर्टेन्ट मानिन्छ। र मेरो YouTube channel learning centre MGMT सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यदि लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला। र मैले के भन्छु भने क्यास फ्लो स्टेटमेन्ट एकदमै सजिलो च्याप्टर हो, किनकि यसमा तिनवटा स्टेपहरू हुन्छ, एउटा अपरेटिङ एक्टिभिटिज, एउटा इन्भेस्टिङ एक्टिभिटिज र एउटा फाइनान्सिङ एक्टिभिटिज। अपरेटिङ एक्टिभिटिजमा डे टु डेज एक्टिभिटिजसँग रिलेटेड रेभेन्यू नेचरका विभिन्न एक्सपेन्सेस र विभिन्न इन्कमहरू cash expenses, cash income record गर्छौँ र इन्भेस्टिङ एक्टिभिटिजमा फिक्स एसेटसँग रिलेटेड सेल्स एन्ड पर्चेज हामीले रेकर्ड गर्छौँ र फाइनेन्सियल एक्टिभिटिजमा लङ टर्म लाइबिलिटिजसँग रिलेटेड विभिन्न एक्टिभिटिजहरू ट्रान्जेक्सन रेकर्ड गर्छौँ र तिनटै एक्टिभिटिज अपरेटिङ, इन्भेस्टिङ, फाइनेन्सिङको चाहिँ प्लस माइनस गर्दाखेरि हाम्रो नेट चेन्ज इन क्यास आउनुपर्छ। त्यो नेट चेन्ज इन क्यास भनेको लास्ट इयर र करेन्ट इयरको क्यासको जति डिफ्रेन्सेस छ त्यो डिफ्रेन्सेस नै आन्सर हुन्छ। वान्स अगेन मेरो YouTube channel the smart learning centre एमजिएमटीमा सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई स्वागत गर्दै सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला। Thank you very much. Thank you.